हिरोनी हुनुहुन्छ तपाईँ?
त्यस्तै भनौँ।
नै ठिक छ।
हेलो, म चाहिँ सिङ्गर, भिडियो आफ्नै भिडियोमा।
अनि कुन सिङ्गर? आफ्नै भिडियोमा।
हजुर।
गुड। स्विमिङ पुलबाट लिएर हर चिजहरू छ यहाँ। कति सुन्दर छ यो गेस्ट रुम, नबसे पनि बस्न बसौँ बसौँ लाग्ने। सम्पूर्ण हाम्रो युट्युबको साथीहरूलाई दसौँला जोडी दर्शन भेट गर्न चाहन्छु र मैले आज तपाईँलाई एउटा नयाँ भ्लग लिएर पेस गर्दैछु। यो पोखराकै मुटुमा पर्छ र सुइखेत रिभर भ्याली रिसोर्टको मैले तपाईँहरूलाई फुल जानकारी दिँदैछु। यो भित्र के के छ के के छैन म धेरैचोटि आइसकेँ र यो सुइखेतमा एकदमै घुम्नुपर्ने। यसमा हेर्नुहोस्, यो यहाँ लागिरहेको छ, अहिले रिपेयरिङ भएछ भन्ने मैले सुनेको छु। यसको अगर चालु हालतमा छ भने मैले ड्राइभ गरेर पनि देखाउने छु। कस्तो लाग्छ मेरो ब्लग, जस्तोको तस्तै प्रक्रिया दिनु होला। यो रिसोर्टमा अब भ्यालीमा आइयो हामी, होइन, हामी धेरैचोटि आइयो, हामी फ्यामिली पनि आइयो, तर अब दुई चार शब्द तिमीले यहाँको विषयमा जानकारी देऊ।
आज हामी घुम्दै घुम्दै फेरि सुइखेत रिसोर्टमा आइसकेका छौँ। अब हामीले यो भित्र के के विशेषताहरू छ हजुरले यसमा यो ब्लगमा हजुरहरूले देख्न पाउनुहुनेछ। यसभन्दा पहिला हामी परिवारको साथमा पनि यो सुइखेतमा घुम्न पहिले पनि आएका थियौँ, छोरी अस्ट्रेलियाबाट छुट्टी आउँदाखेरि, र त्यो अहिले यो उसमा पनि खेलेर पनि हामी गइसकेको। यहाँ अहिले धेरै नयाँ इभेन्टहरू छ भन्नुभएको छ। त्यस के के रहेछ यहाँ हजुरहरूले यो ब्लगभित्र देख्न पाउनुहुनेछ। यो सुइखेतको रिसोर्टको यो भित्र धेरैजना आज खचाखच पाहुनाहरू पनि धेरै देखेको छु मैले।
चलो, अब तपाईँहरूलाई फुल जानकारी मैले जति मेरो गोप्रो हिरो 10बाट कैद गर्न सक्छु त्यो मैले देखाउँछु। मैले नसकेको चिज र नबुझेको चिज यहाँको स्टाफलाई सोधेर भने पनि तपाईँहरूलाई प्रत्यक्ष यहाँको रिसोर्टको विषयमा मैले बताउने छु। मैले के भन्न चाहन्छु भने पोखरा आइसकेपछि सुइखेतमा आएर यो रिसोर्टमा अवश्य पनि घुमेर जानुहोला भन्ने मेरो ब्लग बनाउनुको मकसद हो।
घुमेर
ल हेर्नुहोस् यो रिसोर्ट सुइखेत को हेर्नुहोस् त, एकदमै के कति राम्रो मिलेको डाँडा काँडाको बिचमा छ यो रिसोर्ट। अवश्य पनि यहाँ आएर तपाईँहरू घुम्नुहोला। ल हेर्नुहोस्, एकदमै मनमोहित गर्ने दृश्य छ कि। अब यो रिसोर्टमा के कस्तो छ मैले फुल तपाईँहरूलाई देखाएँ। यहाँ आएर घुमेको केही पनि फिस छैन, केही पनि फिस छैन। जो खानापिनाको छ त्यो फिस छ, त्यो काउन्टरमै बुझेर तपाईँहरूलाई प्रत्यक्ष मैले बताउने प्रयास गर्नेछु। ल हेर्नुहोस् त, यो हो 2200को एकजनाको रुम।
कति धेरै है,
ल हेर्नुहोस् रुम, गेस्ट रुम हेर्नुहोस् त कति सुन्दर छ यो गेस्ट रुम।
कति राम्रो राम्रो के है।
नबसे पनि बस्न बसौँ बसौँ लाग्ने यो सुइखेतको। ल हेर्नुहोस् बोर्ड यहाँ लगाएको छ सुइखेत रिसोर्टको। ल हेर्नुहोस् त यहाँ स्विमिङको नजाराहरू ल हेर्नुहोस्, एकदमै स्विमिङ पुल यस्तो छ कि हेर्नुहोस् एकदमै के निलो हेर्दा पनि 500 रुपियाँ भन्यो नि होइन, एकजनाको 500 रुपियाँ चार्ज भन्यो।
कसरी कति शीतल भयो तिमीलाई।
ल हेर्नुहोस् मैले भ्यू पोइन्टमा आएर यो मनमोहित दृश्यहरू तपाईँहरूलाई सुइखेत रिसोर्टको मैले देखाइरहेको छु।
परिवारको साथमा आउने आज शनिबार भएर
अवश्य पनि तपाईँहरू यहाँ आएर एकचोटि यहाँ सुइखेतमा आएर फुल मजा लिनुहोला। जो बाइक जो गाडी राइड छ नि, मलाई याद आयो अहिले यहाँ रहन्छ, रिपेयरिङको रहेछ यो एरियामा हो। ल हेर्नुहोस्, यो खोलामा हो चलाउने।
हेर्नु न त्यहाँ खोला कति धेरै खोलामा
ल हेर्नुहोस् त, यो यहाँ हामीले हाम्रो पूजा छोरी अस्ट्रेलियाबाट आउँदाखेरि हामीले यहाँ पुरा चलाएको थियो, मलाई याद आयो कि। ल हेर्नुहोस् त, ल हेर्नुहोस्।
त्यति बेला कस्तो थियो है।
सम्पूर्ण हाम्रो युट्युबको साथीहरूलाई मैले आज यो सुइखेत रिसोर्टमा आएको छु र यहाँको कर्मचारी के पहिला मेरो पूजा छोरी अस्ट्रेलियाबाट आउँदा पनि यहाँ हामीले लन्च डिनर होइन सम्पूर्ण गरेको थियौँ। उहाँसित चिनजान भएको कारणले गर्दाखेरि सम्पूर्ण जानकारी त मैले तपाईँहरूलाई अवश्य पनि दिनेछु, तर मैले आज यहाँको कर्मचारी भनेको कर्मचारी हुन्छ, कर्मचारीसित मैले नबुझेर नजानेको कुराहरू दुई चार शब्द सोधेर तपाईँहरूलाई सुइखेत रिसोर्टको विषयमा तपाईँहरूलाई मैले फुल जानकारी दिने प्रयास गर्दछु। नमस्ते भाइ, सन्चै हुनुहुन्छ?
र पहिला पनि हामी आइयो होइन, अब छोरी परिवार हाम्रो चारजना भएर टिकटकमा हालिदियो, त्यो पनि भाइरल भयो होइन।
हजुर, आउनुभएको चारजना भयो।
त्यो छोडेर अहिले म युट्युबतिर लागेको छु। मेरो जति पनि साथीहरू हुनुहुन्छ नि होइन, सुइखेत भनेपछि त एक त पहिला कुरा त सुइखेत भन्ने बित्तिकै, रिसोर्ट भन्ने बित्तिकै होइन एकदमै मान्छेहरूलाई त्रास हुन्छ कि यो कस्तो छ के छ होइन, नामै काफी छ होइन।
कस्तो टाइपको छ
त नामै काफी भएको साथसाथ मैले त पुरै थाहा छ होइन यहाँको विशेषता र यो कहिले इस्टाब्लिस भयो, यहाँ के के सेवा सुविधा छ होइन, त्यो विस्तारमा जानकारी पाऊँ न भाइ,
हजुर, यो चाहिँ चालु भएको 2.5 वर्ष जति भयो सर।
अलि चर्को बोल्नुहोस्।
यो चाहिँ चालु भएको 2.5 वर्ष भयो।
हजुर हजुर
अनि त्यसमा अब यहाँ चाहिँ अब यस्तो वातावरणहरू राम्रो छ बस्नको लागि, वातावरणहरू राम्रो छ।
हजुर हजुर हजुर
अनि अब बस्नको लागि हामीसँग रुम छ, अनि स्विमिङ छ, अनि पड बाइक छ।
हजुर हजुर हजुर।
अनि त्यही नै हो।
पर बाइकको आधा घन्टाको चार्ज कसरी छ?
आधा घन्टाको तपाईँको 3500 छ।
3500 छ, 3500 छ आधा घन्टामा।
हजुर,
अहिले यो तपाईँको रिपेयरिङ हुँदैछ भन्थ्यो नि चलाउन?
अहिले चाहिँ आज चाहिँ रिपेयरिङ हुँदैछ।
ओ रिपेयरिङ हुँदैछ। अरू यही छ, बस्न खानाको राम्रो सुविधा छ होइन, राम्रो छ, भ्यू पोइन्टहरू देखिन्छ।
एकदम सुविधा छ, एकदम ठाउँहरू एकदम राम्रो छ, हजुरलाई थाहा भएको कुरा हो। हजुर,
ल भ्यू पोइन्टहरू देखिन्छ भन्ने बित्तिकै मलाई याद आयो, बाबु देखाइदिनु त, यो भ्यू पोइन्टहरू देखाइदिनु। ल हेर्नुहोस्।
भ्यू यो खोला घट्टे खोला भयो तपाईँको, यहाँबाट माथि धम्पुस होइन,
खोला खोलाहरू है कि घट्टे खोला।
हजुर
अस्ट्रेलिया क्याम्प पनि देखिन्छ डाँडा माथि।
हजुर,
त्यो भयो, तल चाहिँ हर्मिका भयो। यो ठाउँको नाम सुइखेत।
सुइखेत।
एउटा ठाउँै धेरै कि यहाँ एरिया ठुलो चाहिएको हुनाले है हजुरहरू यसमा गर्नुभयो, एकदमै राम्रो।
तपाईँले आज यो सुइखेत होइन, सुइखेतको विषयमा बताउनु भयो होइन, एकदम खुसी लाग्यो। र यहाँ अब यहाँ मैले स्विमिङ पुल देखेको छु, देखाउ त बाबु, यो स्विमिङ पुलको चार्ज कसरी छ?
ओहो, कसरी पौडी खाने के बच्चाहरू है, कति मनोरञ्जन गरेका
यो तपाईँको हामी ठुलो मान्छेको 500 500 छ, अनि सानोको 300 छ।
हजुर हजुर,
300 ए
त्यो चाहिँ अब दिनभरि अनलिमिटेड।
अच्छा, दिनभरि अनलिमिटेड छ।
अनलिमिटेड।
अनि स्विमिङ भयो, यो भयो, अरू त साइकल छ त फोटो खिच्नको लागि मात्रै।
साइकल पनि छ हामीसँग, फोटो खिच्नको लागि छ, रिक्सा छ।
हजुर हजुर हजुर।
रिक्सा
अनि यहाँ अहिले मैले हेरेको छु निकै नै, अहिले त अफ सिजन हो, फेरि पनि खचाखच मान्छे देखेको छु होइन।
कम कम
त मतलब सिजनको टाइममा त यहाँ त कुर्सी पाउनु मुस्किल पर्छ है।
हजुर, सिजनमा त एकदमै उस हुन्छ, तर अहिले पनि यहाँ सिजनै हो स्विमिङ चाहिँ,
सिजन,
हो
गर्मी।
स्विमिङको गर्मीको
हजुर,
हजुर,
सिजनले गर्दा।
सिजनै हो यो।
सिजनै हो।
हजुर, यहाँ 12 मासै चलिरहेको छ, राम्रो छ, 12 महिना।
ल दुई चार शब्द हाम्रो म्याडमले सोध्दा त तिमीलाई केही कुरा लागेछ भने
ल ल सम्पूर्ण दर्शकहरूलाई नमस्कार।
भन सर।
आज हामी यो सुइखेत, अब यहाँको स्टाफ हुनुहुन्छ यहाँ भाइले नि यसभन्दा पहिला हजुर यहाँले पनि भनिसक्नुभयो, सरले सोध्नुभयो।
हजुर, त्यही मलाई पनि थाहा भएसम्म भने होइन।
योभन्दा पहिला पनि हामी परिवारको साथमा सुइखेत भनेर घुमेर एकदमै फुल मजा लिएर गएका थियौँ। फेरि आयो हामी रिपिट आएका छौँ। त्यस कारणले उहाँले केही कुरा भनिदिनुहुन्छ कि यहाँ रिसोर्टमा के के छ, हजुरको सुविधाहरू
हजुर, सुविधा त खाना बस्न पनि छ हामीसँग होइन।
हजुर,
तपाईँको अब ग्रुपमा आउनुभयो भने चाहिँ छवटा रुम छ।
ग्रुपमा। हजुर
ग्रुपमा आउनुभयो भने एकजनाको 2250 छ तपाईँको।
हजुर,
एकजनाको 2250 इन्टु जति छ।
हजुर हजुर, 2250 छ।
हजुर
अनि स्विमिङ भइहाल्यो, त्यही नै।
हजुर।
अनि तपाईँहरू यहाँ आएर आफै आफ्नो उसमा रमाइलो गर्न सक्नुहुन्छ।
जे होस् मैले बुझे अनुसारको भाइ देखे अनुसारको होइन, यो सुइखेतमा के हेर्नुहोस् आउँदाखेरि यसरी होइन बस्दा पनि आनन्दै आउने क्या
कस्तो राम्रो के है,
यहाँ त एकदम आनन्द एकदम के अब तपाईँको अब
होइन,
आनन्द हुने है।
सिटीतिर बसेर बोरिङ भएको मान्छेहरू यहाँ आएर एकदम फ्रेस हुनको लागि यहाँ
एकदम
फ्रेस हुन्छ एकदमै राम्रो।
आउनुहुन्छ कि यहाँ हजुर बस्नलाई एकदम।
ल आज मैले सुइखेत यता देखाउनु त भाइ, सुइखेतलाई पोइन्ट आउट गर्नु, रिसोर्टलाई उहाँ लेखेछ नि, ठ्याक्क पोइन्ट आउट गर्नु। हेर्नुहोस् त कति राम्रो मनमोहित गर्ने दृश्यमा यो सुइखेत रिसोर्ट बनेर बसेको छ। हाम्रो सुन्दर नगरी पोखराको सान हो यो। ल भाइ, अब सुइखेतको विषयमा होइन, सुइखेत रिसोर्टको विषयमा तपाईँले धेरै कुराहरू बताउनु भयो होइन, मैले पनि थाहा भएको कुराहरू बुझ्नु भयो, बताउनु भयो।
हजुर, मलाई थाहा भएको कुरा बताएँ होइन।
अब मैले जाँदा जाँदा तपाईँलाई के भन्न चाहन्छु भने यो सुइखेतमा आएर होइन सम्पूर्ण त आउँछन् होइन, र मेरो युट्युब हेरेर बस्ने साथीहरूलाई तपाईँले सुइखेत रिसोर्टको विषयमा के भन्न चाहनुहुन्छ?
हजुर, त्यसमा चाहिँ तपाईँको च्यानल युट्युब हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला सबैले भन्न चाहन्छु।
हजुर हजुर, र
र हजुर, अब यो भिडियोहरू एकदम सेयर गरेर हेर्ने जति सबै एकचोटि यहाँ आइदिनु होला भन्न चाहन्छु।
गुड। र सम्पूर्ण यो पोखराको मुटुमै परेको छ, पोखराबाट लगभग 20 किलोमिटरको डायमा पर्छ। यहाँ आएर सम्पूर्ण यहाँको सेवा सुविधा इन्जोयमेन्ट लिएर जानु होला भन्दै म भाइसित बिदा हुन चाहन्छु।
जानु होला।
बिदा हुँ भाइ, thank you so much, तपाईँको दिन शुभ रहोस्।
पुरै पानी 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 कति सङ्लो है, कस्तो मजाले है।
है सुइखेतको यहाँ हामीले टिकटक पनि त बनाएको थियौँ होइन।
है ल यसरी घुम्छु ल।
ल हेर्नुहोस् त, शेरको मुखबाट पानी आएको छ।
शेरको मुखबाट सरर पानी,
ल हेर्नुहोस्, ल हेर्नुहोस्, क्या दामी पानी,
शेरको मुखबाट।
शेरको मुखबाट पानी है क्या।
ल
ल अब यहाँ मेरो मकसद ब्लग बनाउनुको मकसद तपाईँहरूलाई क्लियर कट थाहा छ। मैले जग्गा जग्गाको ब्लग बनाएर हिँड्छु। मेरो मकसद तपाईँहरूलाई इन्फर्मेसन दिने हो। यहाँ आइसकेपछि तपाईँको टिकट केही छैन, यहाँ आएर मजाले घुम्न सक्नुहुन्छ। त्यस कारण जति पनि इभेन्ट गर्नुहुन्छ त्यसको चार्ज मैले इन्टरभ्यू लिएर बताइसकेको छु।
के त रुम मिलाउँदैछ।
यो जति पनि यो गेस्ट रुम देखाएँ मैले पर हेड तपाईँको 2200 भन्नुभयो होइन इन्टरभ्यूवालाले। ल हेर्नुहोस्, यसमा आएर तपाईँहरू रिपेयरिङ हुँदैछ, फुल इन्जोयमेन्ट लिनु होला। मेरो मकसद के हो भने तपाईँहरूलाई मतलब जग्गा जग्गाको इन्फर्मेसन दिन हो। तपाईँ अब पोखरा आइसकेपछि यो सुइखेत रिसोर्टमा आएर एक नाइट अवश्य पनि बस्नु होला। ल हेर्नुहोस्, यहाँ सायद तिजको सुटिङ हुँदैछ कि यहाँ हिरो जस्तो लाग्यो मलाई। चलो ठिक छ। तिजको गाना सुटिङ गर्दै हुनुहुन्छ?
होइन, तिजको होइन,
भिजुअल भिडियो नै, म्युजिक भिडियो सुटिङ गर्दै हुनुहुन्छ।
म्युजिक भिडियो त
मैले यहाँको एक्टिभिटिजहरू देख्दाखेरि हिरो यहाँ हुनुहुन्छ,
सिङ्गल।
हजुर, हामी चाहिँ हेलो, म चाहिँ सिङ्गर, भिडियो आफ्नै भिडियोमा।
सिङ्गर। अनि कुन सिङ्गर? आफ्नै भिडियोमा।
हजुर,
गुड। हेर्दाखेरि त तपाईँलाई च्याट्ट एकदमै हिरो जस्तै लागेको, त्यस कारण मैले सोधिहालेँ है।
धन्यवाद।
ल ठिक छ, तपाईँको दिन शुभ रहोस्। ल हेर्नुहोस्, हाम्रो क्यामराम्यानले एकदमै रेडी हालतमा हुनुहुन्छ। अब उहाँहरूको हामीले म्युजिक भिडियो पनि हेर्छु कस्तो लाग्छ, तर मैले सुट गर्न सक्दिनँ किन भन्दा कपिराइट लाग्न लाग्छ। त्यस कारणले मैले जति पनि छ यहाँको एक्टिभिटिजहरू मैले देखाएँ। यता आउनु। ल हेर्नुहोस्, यहाँ सुटिङमा उपलब्ध हुनुहुन्छ। मैले हिरोनी हुनुहुन्छ तपाईँ?
त्यस्तै भनौँ।
नै ठिक छ, एकदमै तपाईँको आज म्युजिक भिडियो चल्दै रहेछ, तपाईँलाई शुभकामना पनि भन्न चाहेँ।
Thank you so much.
ल ल हेर्नुहोस्, यो सुइखेत रिसोर्टको एक्टिभिटिजहरू मैले तपाईँलाई देखाएँ। स्विमिङ पुल प्लस यहाँको जति पनि हेर्नुहोस् त क्या मनमोहित गर्ने दृश्य छ। एकदमै सम्पूर्ण यहाँ आइसकेपछि गर्नु।
पहिला यहाँ यस्तो स्टल थिएन है, नयाँ नयाँ आइछ है।
यो स्टल थिएन नानी पहिला होइन, यो कपडाको हो?
हजुर, स्विमिङ ड्रेस।
ए स्विमिङको होइन।
स्विमिङ कस्ट्युमको है।
अनि स्विमिङ कस्टम तपाईँको लिँदाखेरि मतलब यो रेन्टमा होइन कि हामीले किन्नै पर्यो होइन?
हजुर,
यसको किन्दाखेरि कति चार्ज छ नि?
1300 1800 हेरी हेरी छ।
हेरी हेरी छ।
ए हेरी छ।
ठिक छ। अब यो त पहिला तपाईँले स्विमिङ कस्टम राखेको थियो र यहाँ?
हजुर, पहिल्यैदेखि।
पहिला पनि थियो।
पहिला पनि थियो। यो सुइखेत रिसोर्ट एकदमै है
कति रमाइलो क्या है, खोलै खोला रहेछ कि यहाँ, त्यही भएर नि यस्तो नामै सुइखेत।
रमाइलो। ल हेर्नुहोस्, कोही पिङ खेले छन्, कोही खाछन्, कोही म्युजिक भिडियो सुटिङ हुँदैछ।
माछा मारे खान्, पौडी खेले खान्।
ल हेर्नुहोस्, एकदमै हेर्नै पर्ने ठाउँ के यो खोलामा हो, जति पनि राइड गर्ने यो खोलामा हो। मैले अर्को कोणबाट देखाएँ के तपाईँहरूलाई।
अहिले त बढेको है खोला त है।
ल हेर्नुहोस् त, ल हेर्नुहोस्, खचाखच गाडी प्लस मान्छेले भरिएको छ यहाँ। ल हेर्नुहोस्, सुइखेत रिसोर्ट भ्यालीमा आएर तपाईँहरू अवश्य पनि घुम्नुहोला। ल हेर्नुहोस् त, माथि छहरा पानीको यो एरिया एकदमै ठुलो छ।
शनिबार शनिबार त झन् भिड हुन्छ।
ल हेर्नुहोस्, यहाँ पुरा मतलब तपाईँको यो गाडी राइड हुन्छ क्या यहाँ। ल हेर्नुहोस् त, एकदमै मेरो मकसद भनेको तपाईँहरूलाई फुल जानकारी दिनको लागि हो। यहाँ आएर तपाईँहरू अवश्य पनि सुइखेतमा आइसकेपछि, रिसोर्ट भेलुमा आएपछि तपाईँहरू यहाँको जति पनि स्टाफ छ उहाँहरूलाई एकचोटि अवश्य पनि सेवा गर्ने मौका दिनुहोला। ल हेर्नुहोस्, ल हेर्नुहोस्, सुइखेतको बारमा खचाखच भरिएको छ। अवश्य पनि यहाँ आएर यहाँको स्टाफलाई एकचोटि मौका अवश्य पनि दिनु होला। नानी दुई चार शब्द बोलिदिनुहोस् त।
हेलो, मेरो नाम चाहिँ मनिषा हमाल, म चाहिँ बारिस्ता बारटेन्डर।
मनिषा हमाल। हजुर
हाम्रो रिसोर्टमा आइदिनु होला, राम्रो छ घुम्ने ठाउँहरू, स्विमिङ पुल पनि छ हाम्रोमा, अनि रुमहरू पनि छ, एटिभी छ यहाँको चाहिँ स्पेसल भनेको एटिभी अनि रुम स्विमिङ पुल हो।
हजुर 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 हजुर
अनि खानेकुरामा ब्याङ ब्याङ चिकन, अनि त्यसपछि यहाँको स्पेसल भेज खाना, अनि मटन चिकन, अनि ग्रिल फिस, हेम्जालु तारेको हेम्जालु थिचेको चाहिँ यहाँको स्पेसल हो।
हजुर हजुर हजुर
आइदिनु होला, यहाँ आउँदा चाहिँ हामी भेट्छौँ, हजुरहरूलाई welcome हामीले गर्छौँ।
हजुर।
हस्, धन्यवाद, thank you.
Okay, अब मेरो युट्युब हेर्ने साथीलाई के भन्न चाहनुहुन्छ त फेरि तपाईँले?
हजुर युट्युब हेर्ने साथीलाई चाहिँ सबैले माया गरिदिनु होला।
हजुर
सबैले अब यति धेरै माया त गरिदिनु भएको छ, अझै पनि धेरै माया गरिदिनु होला, अगाडि बढ्दै जाने हुन्छ। अब सुरु सुरुमा त सबैले ठिकै हो, अब पछि चाहिँ राम्रो गर्दै जानुहुन्छ, अनि सबैले माया गरिदिनु होला।
हजुर हजुर हजुर,
अनि मेरो पनि युट्युब च्यानल छ, सब्सक्राइब गरिदिनु होला।
सब्सक्राइब गरिदिनु होला। ल, तपाईँको च्यानलको नाम बताइदिनुहोस्।
मनिषा 10 मेरो युट्युब च्यानल नाम चाहिँ।
ल, हाम्रो नानीको च्यानललाई पनि सब्सक्राइब गरिदिनु र यहाँ रिसोर्ट भेरीमा आएर घुमिदिनु पनि होला होइन।
ओके ओके, हस्, राम्री राम्री मान्छे।
ल, okay, thank you so much. ल हेर्नुहोस् दर्शकवृन्द, जति पनि युट्युब हेरेर बस्ने साथीहरू हुनुहुन्छ, यहाँ एकदम खचाखच छ, आफ्नो बस्ने व्यवस्था खाने व्यवस्थाहरू राम्रो छ। आएर अवश्य पनि यहाँ तपाईँहरू एकचोटि यहाँको स्टाफहरूलाई सेवा गर्ने सुविधा दिनुहोला। ल हेर्नुहोस्, ल आज सुइखेतको होइन चाउमिनी प्लस मोमो चियर्स।
रिसोर्टमा
जति पनि मेरो साथीहरू हुनुहुन्छ। दामी रहेछ है, खाने हो अहिले खाऊँ न।
हो। यो त म उसै खानु।
सुइखेतमा आएर एकदमै हेर्नुहोस्, यो के भनौँ, यहीँ आएपछि त मलाई थाहा लाग्छ है। केही भन भाइ,
ल
फेरि युट्युब हेर्ने साथीहरूलाई बोर हुन्छ।
आज त सुइखेतमा घुमघाम घुम्नेको सिलसिलामा रेस्टुरेन्टमा खाना पनि खाँदै खाजाहरू हो। सरले चिकन चाउमिन, मैले चिकन मोमो, चिसो। कति बज्यो अहिले?
12।
कति? हामी त धेरै बेर भएछ।
अब हामी म्युजिक भिडियोको सुटिङमा पनि जाने हो। दर्शकवृन्द यहाँ आएर अवश्य पनि हेर्नुहोस् त, यो सुइखेत रिसोर्ट भेल्यु।
सुइखेत रिसोर्ट।
ल हेर्नुहोस्, घुम्नै पर्ने ठाउँ, बस्नै पर्ने ठाउँ, ल हेर्नुहोस्, आनन्द आउने क्या है। सुइखेतमा आज हामीले नास्ता पानीबाट लिएर होइन मतलब लन्च गरियो, एकदमै राम्रो लाग्यो। यो देखाइदिनु त बाबु, यो के अरे स्विमिङ पुलमा ल हेर्नुहोस् त कस्तो मजाले स्विमिङ गर्नुभएको छ क्या होइन। मतलब जति पनि मेरो युट्युबको साथीहरू हुनुहुन्छ, मैले के भन्न चाहन्छु भने सुइखेतमा आइसकेपछि यो यहाँ मतलब धेरै चिजको फेसिलिटीहरू छ, त्यो अवश्य पनि लिएर जानु होला। किन भन्दा स्विमिङ पुलबाट लिएर हर चिजहरू छ। यहाँको स्टाफहरू यति राम्रो कोअर्डिनेट छ कि जसलाई सोधे भने पनि नि मतलब एकदमै के एकदमै अब मनमै राख्ने कुरा गर्नुहुन्छ र हेल्पफुल हुनुहुन्छ। मेरो मकसद भनेको के भने मतलब के छ ब्लग बनाउने भने तपाईँहरू यहाँ आइसकेपछि, पोखरा आइसकेपछि पोखराको मुटु सुइखेतमा आएर पनि घुम्नु होला होइन, र यो स्विमिङ पुलको मजा पनि लिनु होला। ल दुई चार शब्द स्विमिङ पुलको विषयमा बताउ त।
सबैजनाले आज इन्जोय गर्नुभएको छ। आज शनिबार परेको हुनाले बच्चाहरू पनि स्विमिङ खेल्ने यो गर्मीको मौसममा एकदम राम्रो लाग्छ। यो सुइखेत रिसोर्टमा आइसकेपछि फ्यामिलीको साथ आउनुलाई एकदमै रमाइलो हुन्छ। अब हामी सुइखेतबाट लाग्नु।
र तपाईँहरूलाई मैले यो सुइखेत रिसोर्टको मैले पल पलको खबर मेरो गोप्रो हिरो 10बाट देखाएँ। स्विमिङ पुलबाट लिएर यहाँको गेस्ट रुमबाट लिएर रेस्टुरेन्टबाट लिएर जति पनि एक्टिभिटिजहरू छ तपाईँहरूलाई मैले हामी दुईजनाले देखाइयो। कस्तो लाग्यो? जस्तोको तस्तै प्रक्रिया दिनुहोला। मलाई एकदम खुसी लागेको छ कि मैले 5 महिनामा मेरो च्यानल 5K subscriber भएर मेरो च्यानल मोनिटाइजेसनमा पुर्याउनु भयो। यो सम्पूर्ण तपाईँहरूको हात हो। कस्तो लाग्यो मेरो ब्लग आज सुइखेतमा आएर अवश्य पनि अवलोकन गर्नुहोला भन्दै हामी दुई जोडी बिदा हुन चाहन्छु। यो सुइखेतमा त घुमियो, दुई चार शब्द हाम्रो म्याडमले भन्नु पर्यो।
सबैजनालाई। अब हामी यो सुइखेतको बारेमा, सुइखेतको इभेन्टहरू सबै यो च्यानलभित्र हजुरहरूले हेर्न पाउनुहुनेछ। यति भन्दै हामी खाजा पानी पनि खाइयो, अब घरतर्फ पनि लाग्नुपर्छ। आज एकदम इन्जोयमेन्ट भयो। अब यो सुइखेतको रिसोर्टमा आएपछि हजुरहरूले एकदमै मनोरञ्जनको साथ गर्न पाउनुहुनेछ। एकदम धेरै यहाँको इभेन्टहरू पनि धेरै छ कि अहिले खेल्ने यो उसहरू लिएर साइकलहरू धेरै छ। त्यस कारणले अब हामी आज बिदा हुन चाहन्छौँ।
पर्ख पर्ख पर्ख, बिदा हुनुभन्दा पहिला जसले पनि सब्सक्राइब गर्नुभएको छैन मेरो च्यानल विष्णु श्रेष्ठ 447 सब्सक्राइब गरेर अगाडि बढाइदिनु होला भन्दै हामी दुई जोडी बिदा हुन चाहन्छु।
हस्।
नमस्कार।